आज बिहान चाहिँ घरमा कोही पनि हुनुहुन्न थियो, भाइ र म मात्रै थियौँ घरमा। अनि कोही पनि नभएपछि त आफै पकाएर खानु पर्यो। त्यही भएर भाइले चाहिँ चुल्हामा आगो सागो जोडेर पनि मस्त तरिकाले दाल बसाउनतिर लागिसकेको थियो। अनि भाइले एकैछिनमा दाल पनि बसायो। फेरि म भने चाहिँ कति छिटो उठेको थिएँ भाइभन्दा पनि, त्यही भएर म चाहिँ छिटो छिटो धारामा गएर ब्रस गरेँ। अनि त्यसपछि मुख पनि धोएर एकछिन फ्रेस भएँ। अनि म कुन्ताको छिटो उठेको त्यही माथि, त्यही भएर काम त देखाउनु पर्यो भनेर म चाहिँ मुख धोएर एकछिन फ्रेस हुनु बित्तिकै बडार कुरार गर्नतिर लागेँ। अनि त्यसपछि अस्ति मम्मीले बनाउनु भएको अचारहरू चाहिँ मस्त तरिकाले सबैलाई पालै पालो निकाल्दै मैले चाहिँ बाहिर घामतिर सुकाउनतिर लागेँ। अनि फेरि हामीसँग त 3 होइन 4 होइन 5 5 बट्टा थियो। अनि फेरि हाम्रो दाल चाहिँ कति बेला उम्लेर पुरै बाहिर निस्केछ। अनि फेरि हामी किचनमा काम गर्दाखेरि त यत्तिको त हुनैपर्छ। अनि यत्रो अबेला भइसके पनि भाइ र मैले चाहिँ खाजा भने चाहिँ खाएकै थिएनौँ। अनि त्यही भएर भाइ र मैले चाहिँ ब्ल्याक टी बनाएर अनि त्यसपछि रोटीसँग चाहिँ मस्त तरिकाले खानेतिर लाग्यौँ। अनि त्यसपछि अघि हामीले बसाएको दाल पनि पाकिसकेको थियो। अनि त्यही भएर हामीले चाहिँ खाना पनि बसाइदियो। अनि एकछिन त्यहाँ आगो ताप्दै बस्यौँ किनकि जाडो छ नि त। अनि फेरि मेरो चाहिँ अबेलै भए पनि एक्सर्साइज चाहिँ हान्ने बानी छ। अनि त्यही भएर मस्त तरिकाले हेभिङ पनि हानिदिएँ। अनि त्यस पछाडि डिप्स पनि हानिदिएँ।